2000 अप्रिलमा उहाँ मलाई हेर्न आउनुभएको थियो मई 2012। क्यालेन्डरले म सबै नाम भनिदिन्छु। उहाँले जब छोड्नुभएको दमकमा काम गर्नुहुन्थ्यो, उहाँले जब छोड्नुभएको सेप्टेम्बर 2012, ठिक छ।
यो त I think पहिला पुलिस अफिसमा पनि हो, यो सब अहिले पारिवारिक भइहाल्यो।
तर पारिवारिक हो।
यतिसम्म पनि हुन्छ बदमासी मान्छेहरूको। र जुन पत्रिकाले निकाल्यो, एकचोटि उहाँले सोध्न सक्नु हुँदैन थियो के प्रुफ तपाईँले भन्नु भइरहेछ भनेर। 2 करोडको धम्कीको फोन आयो भने पुलिसमा जाने हो कि पत्रिकामा जाने हो? नम्बर छैन, नम्बर खुलाउन सकिन्थ्यो नि, कसले फोन गर्यो, पुलिसले कारवाही गर्थ्यो, सजाय हुन्थ्यो।
डाक्टर साहब, एउटा गम्भीर प्रश्न सोध्छु।
त्यो कुरा अलिक गम्भीर नै छ होइन, तपाईँले सोध्नु भएको छ, उहाँलाई पनि सोध्न सक्नुहुन्छ।
होइन,
बिहे पश्चात चाहिँ जुन हुन्छ नर्मल रिलेसन, अब यसरी चाहिँ ठिकै छ तपाईँले भन्नु।
ए प्रश्न हो नि भाइ, उहाँले एक दिन पनि बच्चा छैन।
एक दिन दाइ फेरि यो गलत कुरा हो, मैले एक कुरा हो, बिहे पछि किन हुँदैन? बिहे जब कुरा बिग्रिन्छ त्यहाँपछि सबै कुरा बन्द हो। जब केही कुरा बिग्रिन्छ त्यहाँदेखि नै व्यवहार बन्द हुन्छ।
अनि डाक्टर साहेब,
तपाईँले भन्नु त बिहेको 7 वर्ष भयो किन बच्चा भएन? मै सोध्छु म हजुरलाई सोध्छु।
मलाई औषधि खुवाएको हो, औषधि खुवाएको हो,
डाक्टर साहेब सुन्नु न,
अब ल, अब मैले औषधि पनि खुवाएँ अरे।
हरेकमा औषधि खुवाउनु हुन्थ्यो।
अब पत्रकारहरू
अपने तो पहिले भी कह देनी है, हरेक श्रीमान श्रीमती के बात हम खोल के नहीं कह सकत, कुछ ऐसा बात होखेला अपने लोगन के भी जानते रउआ काला सब ना करे
यहाँ सब कुछ खोल के बोली सब।
नहीं, जे चाहिँ क्लियर बोल्नु न।
पाए। तपाईँसँग जुन तपाईँले भनेर तपाईँ जस्तो मलाई सबै कुरा अगाडि भन्नु छैन, म अहिलेसम्म पनि मिडियामा नगएको मान्छे हो, तर मिडियामा चारैतिर कुरा गर्ने पनि मलाई आवश्यकता
कृपया सबै कुरा नभन्नुहोस् प्लिज।
तर दुवैजनाको गल्ती भयो, दुवैले पत्रिका सम्मेलन नगरेर मिडियाले अदालतमा विचार।
पनि छैन। हजुर, मैले सुरुमा पनि, हजुर मैले सुरुमा पनि भने, मैले यो,
मैले के मेरो को सम्झाउनु
हजुर मैले यो कुरा भनेको
सम्झाउने त तपाईँहरूले, मेरो को
मैले
अदालतको डिसिजन आएपछि अदालत जे गर्छ त्यही तपाईँ मान्ने हो, व्यावहारिक समाजको कुरो मान्ने होइन।
हो त्यही माने हुन्छ, सही कुरा हो। यहाँ उहाँ सुरुमा पनि मिटिङ भइसकेको छ, कतिचोटि मिटिङ भइसक्यो, जात समाजको मिटिङ पनि भइसकेको छ, सबैले पनि भने, सबैले सम्झाए, उहाँको पहिला सबै कुरा भइसकेको छ।
बिहे भएको 2012मा डिसेम्बरमा उसले फोर्थ इयर पढिरहेको थियो। त्यसपछि उसले इक्जाम दियो, फाइनलै थियो। उहाँ गएपछि
त्यस पछाडि न्युजमै छ यो कुराहरू, न्युजमा तपाईँले छाप्नु भएको छ, सत्य कि तथ्य झुटो हो थाहा छैन। त्यस पछाडि जब मैले भने म स्कलरसिपमा पढेको हो, अब उहाँहरूले के भन्नुहुन्छ, स्कलरसिप मैले मिलाइदिएको। अब जे भने पनि उहाँहरूले त्यसको तोड निकालेर भनिदिनुहुन्छ। स्कलरसिपको कुरा त्यहाँ आयो, मैले हजुरआमाको डेथ भएको थियो, उहाँ पनि घर आउनु भएको थियो, डेथ भयो। त्यो बिचमा उहाँको बुवाले फोन गरेर के गाली गर्नुहुन्छ, मैले फोन गरेर गाली गर्नुहुन्छ, तिमी छोरी त्यहाँ किन बसेको, किन त्यहाँ जाँदैनौ, जब उहाँ इक्जाम दिएर आएको मान्छे, पढाइ सढाइ त केही पनि छैन, तिमी फर्केर किन जाँदैनौ भनेर उहाँलाई गाली गर्नुहुन्छ। गराउँछ थुक्क थुक्क यस्तो संस्कार थुक्क।
यता गर्नु। तिमी थुक्क, तिमी केटा हो, तिमी केटा हो, म तिम्रो सर हो, म तिम्रो सर हो।
सुन्नुभयो, सुन्नुभयो।
के
बोलाउनुहोस् पुलिसलाई, बोलाउनुहोस् पुलिसलाई।
छोरी छ नि।
छोरी गर्छ सरकारीको छोरीलाई।
के छोडिदिने?
त्यसरी
उहाँ भन्नु भइरहेछ।